नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। 2 नम्बर प्रदेशको स्थानीय तह निर्वाचन हुन 3 साता मात्र बाँकी रहँदा मुख्य दलले चुनावी गतिविधि तीव्र पारेका छन्। 8 जिल्लाका 136 स्थानीय तहमा हुन लागेको अन्तिम चरणको स्थानीय तह निर्वाचनलाई आफ्नो पक्षमा पार्न प्रमुख दलका शीर्षस्थ नेता समेत सक्रिय भएका छन्। पहिलो र दोस्रो चरणको स्थानीय तह चुनावमा पहिलो दल बनेको एमाले 2 नम्बर प्रदेशमा समेत पहिलो शक्ति बन्ने लक्ष्यका साथ चुनावी गतिविधि तीव्र पारेको जनाएको छ। कार्यवाहक अध्यक्ष वामदेव गौतम सहितका नेताले आजबाट 2 नम्बर प्रदेशका विभिन्न जिल्लामा प्रशिक्षण र भेला गर्न लागेको सो पार्टीले जनाएको छ। एमाले धेरै स्थानमा उम्मेद्वारको सूची तयार पारिसकेको जनाएको छ। कंग्रेसले साउनभित्रै उम्मेद्वार टुङ्गो लगाउने बताए पनि हालसम्म सकेको छैन। यद्यपि आन्तरिक रूपमा तयारी गरिरहेको कंग्रेसले जनाएको छ। त्यस्तै सत्ता साझेदार दल माओवादी केन्द्रले समेत तेस्रो चरणको स्थानीय तह निर्वाचन लक्षित चुनावी अभियानलाई तीव्र पारेको छ। माओवादीको केन्द्रीय कार्यालयको हिजो बसेको बैठकले केन्द्रीय तहका नेतालाई 2 नम्बर प्रदेशमा खटाउने निर्णय गरेको थियो। यता स्थानीय चुनावसँगै संघ र प्रदेशसभा निर्वाचनमा सहभागी हुने निर्णय गरेको राष्ट्रिय जनता पार्टी नेपालले समेत उम्मेद्वार छनौटका लागि आन्तरिक तयारी गरिरहेको छ। उम्मेद्वारको अन्तिम टुङ्गो लगाउन अध्यक्ष मण्डलको बैठक बस्ने तयारी भइरहेको राजपा स्रोतले बताएको छ। प्रदेश नम्बर 2 का 8 जिल्लामा आगामी असोज 2 गते हुने स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगले आज निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्दैछ। गत बिहिबार 8 स्थानमा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेको आयोगले आज 128 स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्न लागेको हो। हरेक स्थानीय तहमा कार्यालय स्थापना भएसँगै आजैबाट निर्वाचन अधिकृतलाई पनि जिम्मेवारीसहित कार्यक्षेत्र खटाउने आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो। निर्वाचन अधिकृतले कार्यालयका लागि आवश्यक कर्मचारी नियुक्त गरी निर्वाचन गतिविधि अघि बढाउनेछन्। हरेक स्थानीय तहमा कम्तीमा 9 जना कर्मचारी नियुक्त गर्न पाउने अधिकार निर्वाचन अधिकृतलाई दिएको छ। 2 नम्बर प्रदेशका 136 स्थानीय तहमा असोज 2 गते निर्वाचन हुँदैछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मोरङको उर्लाबारी र आसपासका बाढी प्रभावित बस्तीमा भाइरल ज्वरोको संक्रमण बढेको छ। दूषित पानी र खानेकुराका कारण भाइरल ज्वरो, टाइफाइड, छाला सम्बन्धी समस्या, रुगाखोकी जस्ता समस्या देखिएको स्वास्थ्यकर्मीले बताएका छन्। उर्लाबारी नगरपालिका 2 दनुवार बस्तीका बासिन्दा बढी पीडित भएका छन्। बिरामी भएर उर्लाबारी स्थित सरकारी र निजी स्वास्थ्य संस्थामा उपचारका लागि पुग्नेको संख्या दिन प्रतिदिन बढ्ने गरेको स्वास्थ्यकर्मीले बताएका छन्। घर र वरिपरि सरसफाई, शुद्ध खानेपानी प्रयोग र बासी खानेकुरा प्रयोग नगर्न स्वास्थ्यकर्मीले सुझाव दिएका छन्। भारतको हरियाणाका धर्मगुरु गुरमित राम रहिमलाई बलात्कार मुद्दामा अदालतले आज सजाय सुनाउँदैछ। 15 वर्ष अघिको मुद्दामा दोषी ठहर भइसकेका राम रहिमलाई केन्द्रीय जाँच ब्युरोको अदालतले आज अपराह्न सजाय सुनाउने तयारी गरेको हो। डेरा सच्चा सौदाका गुरु राम रहिम दोषी ठहर भए लगत्तै भएको हिंसामा 3 दर्जनको ज्यान गइसकेको छ। उनका समर्थकले हरियाणाका विभिन्न स्थानमा हिंसात्मक प्रदर्शन गरेका थिए। सजाय सुनाउने तयारी भएपछि हरियाणा, पन्जाब र दिल्लीमा सुरक्षा व्यवस्था कडा पारिएको छ। इन्टरनेट सेवा बन्द गरिएको छ भने कतिपय स्थानमा कर्फ्यू घोषणा भएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। राम रहिमका लाखौं समर्थक भेला भएपछि डेरा सौदाको मुख्यालय रहेको पञ्चकुलामा स्थानीय प्रशासनले कर्फ्यू लगाएको हो। मुख्यालयबाट राम रहिमका समर्थक हटाउने कार्य जारी छ। प्रदर्शनका क्रममा भएको क्षतिको राम रहिमको सम्पत्तिबाट पूर्ति गर्न पनि अदालतले आदेश दिइसकेको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। अहिलेलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।